सबैमा नमस्कार। नयाँ जीवनको आधार संस्था स्थापना भएको आज प्रथम वार्षिक उत्सवको रूपमा प्रथम वार्षिक उत्सव एवं भव्य भेला समारोह मनाउन सबैजना भेला भएका छौँ। नेपालको पर्यटकीय महत्त्वपूर्ण स्थान गण्डकी अञ्चलको पोखरा क्षेत्रमा आजको कार्यक्रम सञ्चालन गर्न पाउँदा हामी सबैलाई खुसी लागेको छ। अहिलेको परिप्रेक्ष्यमा समाजमा आध्यात्मिक संसारलाई विश्वास गरी कार्य गर्ने जनमानसहरूको भावना लोप हुँदै गइरहेको सन्दर्भमा यस संस्थाले भौतिक संसार र आध्यात्मिक संसारलाई बचाई समाजमा बाँच्न सजिलो बनाउँदै लैजाने आध्यात्मिक संसारप्रति विश्वास गर्ने विश्वासको शिक्षामा आधारित भई हामी सबैले दैनिक जीवनमा क्रियाकलापहरू गर्दै आइरहेका छौँ। आज संस्था स्थापना गरेको एक वर्ष पुगेको खुसीको अवसरमा नेपालका विभिन्न क्षेत्रबाट एकताबद्ध भई खुसी साटासाट गर्ने र आध्यात्मिक संसारप्रति विश्वास गर्ने र आध्यात्मिक संसारबाट पाएको गवाई सुनाउने र सुन्ने कार्यक्रमको रूपमा प्रथम वार्षिक उत्सव एवं भव्य भेला समारोह आयोजना गर्न लागिरहेका छौँ। यो संस्था समाजमा रोग, भोग, शोक, घरेलु हिंसा, अन्य समस्याहरूको कारणले मानिसहरू दैनिक जसो जकडिएर जीवनबाट हरेस खाई मृत्युको मुखसम्म पुग्ने चेष्टा गरिरहेका हुन्छन्। समस्याको चेपाइले मनोबल ह्रास भई हिंसाको भावनाबाट ग्रस्त भई गलत मार्गतिर लम्किन सक्दछन्। यस्ता समस्यालाई कागजी कुरा भन्दा पनि भावनात्मक तरिकाले समाधान गरी समाजमा स्थापित हुन मद्दत पुर्याउने महान दयाको भावना राखी पवित्र बाइबलमा भनिएको जीवन दर्शनको महत्त्वपूर्ण कुराहरूलाई सिकाइ पाएर अभयदानको शिक्षा अर्थात् मृत्युको मुखमा पुगेकाहरूलाई बचाएर जीवन दान दिने शिक्षाको रूपमा यस संस्थाका आबद्ध सदस्यहरूले अभ्यास गरिरहेका छन्। यो कुनै धर्मसँग सम्बन्धित वा नजिक नभएर विशुद्ध सामाजिक भावबाट प्रेरित विशुद्ध सामाजिक संस्था हो। आँखाले देख्ने संसार अर्थात् भौतिक संसार र आँखाले नदेख्ने संसार अर्थात् आध्यात्मिक संसारलाई पनि खुसी बनाउँदै लैजान महत्त्वपूर्ण सदस्यहरूले अभ्यास गरिरहेका छन्। नयाँ रूपमा भावनात्मक रूपले जन्मिएर अहमको भावना त्यागी प्रेम भाव लिएर समाज विकासमा आमूल परिवर्तन गरी समृद्ध समाज निर्माण गरौँ भन्ने भावना लिएर दत्तचित्त भई विश्वासको भावनामा अभ्यासमा कटिबद्ध रहेका छन्। र आज यस भव्य भेला समारोह संस्थाको नवनिर्वाचित अध्यक्ष छविलाल नेपालीको सभाध्यक्ष र काशी क्षेत्र नम्बर 1 का माननीय सांसद दीपक कोइरालाको प्रमुख आतिथ्यमा सञ्चालन हुन गइरहेको छ र विशेष अतिथिको रूपमा सामाजिक अभियन्ता सुषमा पौडेलजीलाई आमन्त्रण गरिएको छ भने संस्थाको अतिथिको रूपमा पोखरा युनाइटेड क्लबका संस्थापक अध्यक्ष एवं अन्तर्राष्ट्रिय निर्माणाधीन चिडियाखानाका संयोजक हिमालय बखरेलजी रहनुभएको छ र विभिन्न पत्र पत्रिकाका पत्रकार साथीहरू कार्यक्रममा सहभागी हुनुभएको छ। कार्यक्रम सर्वप्रथम राष्ट्रिय गानबाट सुरु गरी मौन धारण र त्यसपछि संस्थाको उपाध्यक्ष लक्ष्मी थापाबाट स्वागत अभिवादन गरिएको छ। पानसमा दियो बालेर कार्यक्रमको विधिवत रूपले उद्घाटन गरिएको छ भने संस्थाको गतिविधि, संस्था स्थापना गर्नु परेको कारण र संस्थाले लिने भावी योजनाको बारेमा संस्थापक अध्यक्ष एवं प्रमुख मार्गनिर्देशक मेघमान श्रेष्ठले प्रकाश पार्नुभयो र संस्थालाई विशेष योगदान पुर्याउने मध्य नेपाल वडा नम्बर 2 बेलबोर्डका आशबहादुर अछामी, श्रीमती फुलमाया अछामीज्यूलाई कदरपत्रसहित दोसल्ला ओढाएर सम्मान गरिएको छ भने संस्थालाई विशेष समयमा सहयोगहरू पुर्याउनु हुने पोखराका शुभकुमारी श्रेष्ठ र हरिमाया गुरुङज्यूलाई पनि दोसल्ला ओढाएर सम्मान गरिएको छ। संस्था स्थापना गर्ने क्रममा संस्थापक सदस्यहरूलाई सम्मान गरिएको छ भने त्यसै गरेर संस्थाका आजीवन सदस्यहरू 17 जना आजीवन सदस्यलाई आजीवनको प्रमाणपत्र दिएको छ भने संस्थाको 79 जना साधारण सदस्यहरूलाई साधारण सदस्यको प्रमाणपत्र प्रदान गरिएको छ। यसै गरेर नयाँ सञ्चालक समिति 13 जनालाई नयाँ सञ्चालक समितिको प्रमाणपत्र गरिएको छ। अतिथि प्रमुख अतिथिहरूलाई मायाको चिनोबाट सम्मान गरिएको छ र प्रमुख अतिथिज्यूको मन्तव्य पश्चात संस्थाको अध्यक्ष एवं कार्यक्रमका सभाध्यक्ष छविलाल नेपालीज्यूबाट आफ्नो मन्तव्यसहित धन्यवाद ज्ञापनसहित सभा विसर्जन गरिएको छ। र यसरी पहिलो चरणको कार्यक्रम समापन भइसकेपछि दोस्रो चरणको कार्यक्रम मानिचौका तनहुँका शान्ति कार्कीकोले सुरुवातको प्रार्थना गर्नुभयो र त्यसपछि दुईटा भजन गाएर परमेश्वरको महिमा गरिएको छ। र त्यसपछि विभिन्न क्षेत्रबाट नेपालबाट आउनुभएका 33 क्षेत्रका 33 जना लिडर्सहरूले प्रकाश पार्नुभएको छ, गवाई दिनुभएको छ र पोखराबाट आउनुभएका सुनिता खड्काज्यूले उत्साहित गर्नुभएको छ भने यसै गरी र पोखराका लक्ष्मी थापाले उत्साहित गर्नुभएको छ। र कार्यक्रममा सुन्दर बजार लमजुङका मणिजङ गुरुङ र उहाँको धर्मपत्नी मनसरी गुरुङलाई अभिभावकको रूपमा खादा लगाएर सम्मान गरिएको छ। साइप्रसबाट प्राप्त प्रीति गुरुङले पठाउनु भएको सहयोगबाट सोती पसल मिलन केन्द्रको लागि साउन्ड बक्स सेट उहाँको परिवारले हस्तान्तरण गर्नुभएको छ। र प्रमुख मार्गनिर्देशक श्रेष्ठ जीवन नेपालीबाट वचनबाट उत्साहित गरेर संस्था स्थापनाको जानकारीहरू गराएर मार्गनिर्देशन गर्नुभएको छ भने सुन्दर बजारका कल्पना गुरुङजीले दानको प्रार्थना, दानको भजन र सुन्दर बजार लमजुङका निता गुरुङले अन्तिम प्रार्थना गरेर कार्यक्रमको विधिवत रूपले समापन गरिएको छ। र सबैजना जसरी आउनुभएको थियो सकुशल सबैजना फिर्ती यात्रा भएको जानकारी हामीले पाएका छौँ। ईश्वरको अनुग्रह फलवन्त बनिरहोस्। परमेश्वर पितालाई लाख लाख धन्यवाद। गुरु येशू मसीहको नाममा आमेन। सबैमा नमस्कार। नयाँ जीवनको आधार संस्था स्थापना भएको आज प्रथम वार्षिक उत्सवको रूपमा प्रथम वार्षिक उत्सव एवं भव्य भेला समारोह मनाउन सबैजना भेला भएका छौँ। नेपालको पर्यटकीय महत्त्वपूर्ण स्थान गण्डकी अञ्चलको पोखरा क्षेत्रमा आजको कार्यक्रम सञ्चालन गर्न पाउँदा हामी सबैलाई खुसी लागेको छ। अहिलेको परिप्रेक्ष्यमा समाजमा आध्यात्मिक संसारलाई।